नमस्कार साथीहरू, अहिले म यहाँ पालुङटार नगरपालिकाको पिपल नजिकै रहेको एउटा गाउँमा चाहिँ आज बिदाको दिनमा चाहिँ यता गाउँतिर रहेको छु। यहाँ चाहिँ गाउँमा चाहिँ नजिकै विभिन्न खालका चाहिँ फलफुलहरूमध्ये अनारहरू चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ फलिरहेको रहेछ। यति सानो रुखमा पनि यति धेरै दानाहरू चाहिँ लागिरहेको रहेछ। त्यसै गरी कागती का रुखहरू पनि सानसाना यो विकासी खालको बाह्रै महिना फल्ने खालको चाहिँ कागतीका रुखहरू चाहिँ हामीले देख्न सकिन्छ। त्यसै गरी केरा पनि उत्तिकै राम्रो फलिरहेको चाहिँ देखिएको छ। त्यसै गरी यहाँ चाहिँ मौसम पनि यति सानो रुखमा चाहिँ यति बाक्लो चाहिँ असिना पनि आएको रहन्छ। त्यही भएर एकदमै राम्रो चाहिँ फलिरहेको चाहिँ देख्न सकिन्छ। साह्रै रमाइलो ठाउँ चाहिँ रहेछ। केराहरू त्यत्तिकै फलिरहेको छ। मलाई चाहिँ यो अनारको बोट देखेर साह्रै रमाइलो लागिरहेको छ। त्यसै गरी अर्ग्यानिक तरकारीहरू पनि यहाँ हामीले प्रशस्त देख्न सकिन्छ। अनार चाहिँ यति सानो रुखमा पनि यति धेरै दानाहरू चाहिँ यसरी फलिरहेको रहेछ। यो खानको लागि चाहिँ भदौतिर, सायद साउन भदौतिर चाहिँ बल्ल पाक्छ भन्दै हुनुहुन्थ्यो। खाने बेला पनि पक्कै आइन्छ कि जस्तो छ। निकै रमाइलो रहेछ। यति सानो रुखमा पनि यस्तो राम्रो तरिकाले चाहिँ फलिरहेको रहेछ। कागती पनि यस्तो राम्रो चाहिँ फलिरहेको रहेछ। यो बाह्रै महिना फल्ने चाहिँ रहेछ। यस्तो सानो चाहिँ रहेको रहेछ। बाह्रै महिना चाहिँ यस्तो मजाले चाहिँ फलेर चाहिँ अहिले कुनै फुल खेल्दैछ, कुनै साना चाहिँ रहेका छन्, कुनै टिप्ने बेला भइरहेको छ। यस्तो राम्रो खालको चाहिँ रहेको छ। यो भिडियो चाहिँ बनाइरहेको थिएँ मैले। Okay, thank you.